बुहारीहरूले यहाँबाट हेर्छ, बोजू चाहिँ कान्छी बोजू चाहिँ कस्तो मजाले बोल्नु हुँदो रहेछ है, यो सुरेन्द्रको कान्छी बोजू चाहिँ एकदम राम्रो लाग्यो भन्छ यहाँ बुहारीहरूले।
ल ल ल,
के भन्नु छ तिनीहरूलाई, बुहारीहरूलाई यहाँनिरबाट?
मेरो नातिनी बुहारी हुनुपर्छ। ठिक छौ, ठिक छौ, आऊ गरी खाऊ, बुने छौ न करेन्डे छौ न गरी खाऊ नानी हो। मेरो नाति एकदम वीरवान छ, एकदम हाइट ठिक छ, बिहोरा बानी सब ठिक छ।
हजुर।
अरू जस्तो लप्पन छप्पन छैन। त्यति हो मैले जानेको कुरो।
तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दा भले बासु बिहानीको। तपाईँलाई दामी सुहाउने रहेछ। बाबाले। So hello and namaste everyone, this is me Surendra Rai. Welcome welcome back to my new video. Hope you guys all are fine. म पनि एकदमै सन्चै आरामै छु। सो आज माता तीर्थ औँसीको दिनमा गाउँ आएको छु बिहान दिदीलाई लिएर। ओ फुल झऱ्यो यार, टाउकोमै छ जस्तो आधी फुल। अनि टिका सिका लाएर भित्र कार्यक्रमहरू भइरहेछ होइन। अनि कोकु यहाँनिर छ। कोकु कोकु लड्डु सड्डु खाइसकेको? ए कोकु के छ, हात हलाइदिनु त। यहाँ बुहारीहरूले हेर्छ के। बाफरे, कोकु ठ्याक्क मुख धुनु रहेछ त। भयो के भयो भयो के, धेरै राम्रो हुनुपर्छ। यता हेर्नु न,
राखे नानी, राखे राखे,
यहाँ बसेर कुरा गरौँ न, वार्तालाप। आउनु यहाँ, यहाँ बस्नु, यहाँ सिट डाउन। यो राम्रो छ नि त,
ठिक छ।
ठिक छ। यसपालि यो साकेलामा नाच्दाखेरि केटीहरूले यो हेरेर पट्टिन्छ कि भन्ने कुरा आश गरेर बनाउनु लाग्यो, पट्टिन्छ होला त कोकु?
त्यो त आफू गुण, पट्टिनु नपट्टिनु आफूले यसो यसो गर्नुपर्छ। त्यो
यसो रूप रङ हेर्दाखेरि पट्टिला जस्तो छैन मेरो अनुहार।
छ र त अलिक आफूले पनि जान्नु पऱ्यो त।
यो साम्बाङमा सबैभन्दा हिरो को छ होला जस्तो लाग्छ तपाईँलाई? यसो नातिहरू
सब होइन, ठिकै छु सबै
सबैभन्दा नि एउटा चाहिँ होला नि त, यो चाहिँ राम्रो है सबैभन्दा जस्तो को छ? म छुइनँ।
ठिकै छ।
ए को छ कि अरू कोही छ भने भन्नु, अरू कोही नातिहरू छ भने।
अब होला, तिमी नै हौला।
आज
अब कसलाई के भन्नु?
बुहारीहरूले हेर्छ क्या यहाँनिरबाट।
ए हामीलाई चाहिँ नि नराम्रो गरेर बोजूले भन्छ, अलि सबै एकै छौ भन्नु पाएन।
ए बुहारीहरूले यहाँबाट हेर्छ, बोजू चाहिँ कान्छी बोजू चाहिँ कस्तो मजाले बोल्नु हुँदो रहेछ है, यो सुरेन्द्रको कान्छी बोजू चाहिँ एकदम राम्रो लाग्यो भन्छ यहाँ बुहारीहरूले।
अनि ए ल ल ल,
के भन्नु छ तिनीहरूलाई, बुहारीहरूलाई यहाँनिरबाट?
मेरो नातिनी बुहारी हुनुपर्छ। ठिक छौ, ठिक छौ, आऊ गरी खाऊ, बुने छौ न करेन्डे छौ न गरी खाऊ नानी हो। मेरो नाति एकदम वीरवान छ, एकदम हाइट ठिक छ, बिहोरा बानी सब ठिक छ।
हजुर।
अरू जस्तो लप्पन छप्पन छैन। त्यति हो मैले जानेको कुरो।
मेरो चुरोट बिडी जाँड रक्सी खाँदैन भन्नु न तिनीहरूलाई।
आउनु आउनु गरी खाऊ। मेरो चुरोट बिडी जाँड चाहिँ खाँदैन, एकदम ठिक छ।
अनि म अब बाजेले दुइटा ल्याउनु भयो, मेरो चाहिँ हेर्ने पनि लाइनमा धेरै छन्। कृष्णको त 1600 गोपिनी छ अरे, बुन्थ्यो अरे त्यति बेलामा होइन। म 1600 चाहिँ पुऱ्याउनु सक्दिनँ होला, तर 12-13वटा चाहिँ पुऱ्याउनु पऱ्यो भनेको के गर्नु?
है कति नगर्नु
नगर्नु? 12-13वटा मर्दको छोराले 12वटा बिहे गर्छ भन्छ, नल्याउनु त 12वटा।
भनै त्यस्तो छ हौ,
म त 12वटा त ल्याउँछु जस्तो लाग्छ त।
नल्याउनु।
छेत्री बाहुनी मगर्नी लिम्बुनी सबै सोरेर नि।
पैसा भइन्जेल हल्लिनु, बुढाको सालो डल्लिनु हुन्छ क्या।
हो
नगर्ने, एउटा ठिक छ, इमान्दारी ल्याउनु,
एउटा इमान्दारी।
सबैको चित्त बुझाउने, छोरी चेली आउरे बाउरे सबै भाना भान्जे सबैको चित्त बुझाउने ल्याउनु भइगयो।
ठिक भन्नुभयो, त्यस्तो खालको ल्याउनु है। अनि धेरैजना छन् अब फेरि उमेरमा यो म हिरो भएर हेरेको हो कि मलाई त्यो तिनीहरूले के गर्नु खोजेको हो कि त्यो, म त धेरैजनाले हेर्छ नि त। के भन्नुहुन्छ तपाईँ चाहिँ? धेरैजनाले नहेर भन्नुहुन्छ कि भनेर कराइदिनु त यहाँ, धेरैजना नहेर है मेरो नातिलाई भन्नु त।
नभन्नु, आँखा भएको हेरोस् न त, के भयो त?
ए ए
हेर्दैमा बोल्दैमा लाने होइन, जिउभन्दा जिउ लाने होइन।
ठिक।
बोल्दैमा के भयो त? मर्दको छोरा 12 बिहा भन्ने त उखान त हो, तर अचेलकोहरूले सक्दैन।
ए ए 12वटा ल्याउनुलाई किन सक्दिनँ म? पाखुरी छैन मेरो बलियो, तागती लाउँछु त म त।
बल बैसी हुने उमेर भइन्जेल बलियो, भोलिपर्सि डोलियो हुन्छ क्या, त्यसो हुन्छ राजा।
ए अब धेरैवटा ल्याएपछि एउटाले पानी देला, अर्कोले भात देला, अर्कोले तरकारी देला नि त।
अब त्यो हेर्नु कि त्यो हेर्नु कि त्यो हेर्नु, हेराइमा फेरि फरक पर्छ त।
ठिक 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 ठिक,
उचाइमा रैमा केटीहरू कोही कोही छिन् जान्छन्।
साह्रै राम्रो कुरा गर्नु। अब यहाँनिर अनि अब हेर्ने मान्छेहरूलाई के, अब यहाँ हेर्छन् मजाले, कस्तो मजाले नाति र बोजू कुरा गरेको भन्छ होइन। कस्तो खालको गुण भएको चाहिँ केटी ल्याउनु अरे मैले ल्याउँदाखेरि कस्तो खालको गुण, कालो गोरो अलिकति अनुहार सनुहार के भएको यसो भनिदिनु त।
बेहोरा राम्रो, आनी बानी राम्रो, बोलीचाली राम्रो, इज्जत राख्ने, इमान राख्ने ल्याउनु। हेर्दाको रूप चाट्नु हुँदैन,
ठिक।
रूप चाट्नुहुन्छ हुँदैन। बोलीचाली इष्टमित्र राख्ने। हाम्रो फेरि लामो लहरा छोरीचेली छन् है।
छोरीचेली त भक्कु छ है हाम्रो, खड्कुलोमा भात पकाउनु पर्छ है हाम्रो त।
पर्छ पर्छ।
अनि कि
बाना भान्जो
अनि अब फेरि रूप राम्रो हुनेको व्यवहार राम्रो हुँदैन, व्यवहार राम्रो हुनेको रूप राम्रो हुँदैन, के गर्नु त त्यो दुइटामा चाहिँ?
अब आँटै गर्नु पऱ्यो नि, रूप बरु ठिकै होस्, बेहोरै राम्रो होस्।
व्यवहार राम्रो होस्, रूपै ठिक्क हुनेको त घमण्ड देखाइहाल्छ र म राम्री छु, अब म किन मैले राम्रो काम गर्नु पर्यो, म त राम्री छु, मलाई बसी बसी खुवाउनु पर्छ मेरो बुढाले भन्ने हुन्छ नि त सोच आजभोलिको केटीहरूको।
त्यस्तो सोचै हो भने म लाँदै लाँदिनँ। म मेरो इष्टमित्र धेर छ, मेरो आफन्त धेर छ भन्नु, मेरो छोरीचेली धेर छ, म जनारै लाने हुँ भन्नु।
तिमीहरूको झाँको झार्छु भनेर भनिदिनु, कराउनु न अलिकति यिनीहरूलाई, यहाँ बुहारीहरूलाई भन्छु, खै त कराउनु न। यहाँको फुपै यहाँ आउनु न लु।
सबैको कुरा त्यो हरेका नभन् होइन, भन्नु नला। अनि बरु गीत गाउनु लगा, नाच्नु लगा होइन।
ऊ त्यहाँ हात हेर्दैछ, भन्नु न, भन्नु अनि के गर्नु लाउनु? भन्नु न के भयो?
वाट्सएप चलेन, डाउनलोडै भयो, चलेन।
अहिले टाइम एकछिन बोक्न कान्छ बाबा, आउनुहुन्छ भन्न, कति साह्रो हतार भएको यार। आमा बुहारी कस्तो गुण भएको ल्याउनु, यहाँ आउनु न, बस्नु न फुपै, यहाँ आउनु यहाँ पहिला, यहाँ एकछिन।
म आमाबाट
आइजान्छ त पहिला
बुहारी मैले देखेको छु, सनु कि सनी के हो, राम्रो छ होइन, इमान्दार छ, बोलाइलो छ, त्यस्तो भए भयो क्या।
फेरि भन्नु भन्नु। कुरा सुन्नु त।
त्यस्तै त्यो मजाले त्यो 12वटा 13वटा 14वटा 15वटा ल्याउनु पर्दैन।
ए ठिक बात। अब हेर्छ त के गर्नु त होइन कोकु?
हेर्दिनँ, हेर्दिनँ।
हेर्नु हेर्नु दिनु। उमेर छँदै मर्दको छोराले मर्दको छोराको बिहेमा दुई चारवटा केटी रुएन भने त के बिहे हो र, होइन र? रुयोस्, म त रुवाउँछु त्यो दुई चारवटा जाठीहरूलाई त।
ल अहिले ककन्ने भनेको के अरे न, यता फर्काउँ त के गर्नु?
यता फर्काऊ, यता फर्कायो भने त भिडियो उताको आउँछ नि त फेरि। अहिले हामी भिडियो प्ले गर्दैछौँ नि त यहाँनिर।
ए
ए अहिले तपाईँ र मेरो रेकर्ड भइरहेछ क्या यहाँनिर बोलेको ट्याक्कसँगले।
ठिक जाने।
यो हाम्रो भिडियो नि पुरा हेर्छ मान्छेले, धेरै मान्छेले हेर्छन्।
यस्तो अनुहारको हो कि बोजू त।
राम्री तपाईँ त अब पैसामा त राम्री त हुनुहुन्थ्यो होला त, त्यही भएर त बाजेले लिएर आउनुभयो त सरको बोकेर। अर्काको बिहे खानुको आफ्नैमा बिहे भइदिएर पऱ्यो है।
त हो, म सत्य कुरो ढाँटेको होइन, ढाँटेको होइन।
तपाईँ अर्काको बिहे खानु गएको होइन त, भरे आफ्नै बिहे पो भएको है।
बाउले पनि चिन्छौ, भिडे साइलाको भतिजोको रहेछ बिहा त, बिहा पनि रहेछ।
ठिक भन्नु,
मेरो पनि बिहा भयो, ढिँडे साइलाको भतिजोको पनि बिहा भयो।
ठिक पार्नु।
अनि के गर्नु त, ठिकै छ, ठिकै छ लु।
सबैलाई सम्झना छ भनिदिनु,
सबैलाई सम्झना छ लु, ठिकै छ न, आशीर्वाद छ लु, भाग्यमानी हुनु, गरी खाऊ।
आशीर्वाद छ। कोको बाजे बितेर जानुभयो होइन, बाजेले माथिबाट हेर्नु हुँदैन आकाशबाट होइन
हेर्छ हेर्छ, त्यो त हो, मेरो मन दुख्यो भने त बाजे देख्छु।
र झलझली माया गर्नुभएको नि त।
हो
अनि बाजेले आकाशबाट माथिबाट हेरेर के भन्नुहुन्छ होला? म बेकारमा छिटो मरेछु भन्नुहुन्छ होला है बाजेले।
नहोला, तिमीहरू त दुध खाने के हो?
त्यसो भन्नुहुन्छ होला नि बाजेले, बेकारमा छिटो मरेछु, यत्रो छोरा नातिहरूको प्रगति मैले देख्नै पाइनँ भन्नुहुन्छ होला है नि।
होला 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 होला।
बाजेलाई सम्झिनुहुन्छ कहिले काहीँ?
कुन त?
कहिले त कोको रिसाएको बेला त के भन्नु थाहा छ? सम्झिँदैन है कुनै जाठा जाठीलाई भन्नुहुन्छ कोको, होइन कोको? तर सम्झना त मनमा पो हुन्छ होइन कोको?
ज्यू ज्यू, हजुर हजुर।
छाडेर जाने मायाको भित्र पो हुन्छ त माया होइन, छाडेर जानेले त गएर पनि होइन र कोको? जिन्दगीमा हाँसखेल गर्नै पर्छ।
को सम्झना कि के अरे त्यसको न अहिले फुपूले
कसको?
फुपैले भनेको त अब राम्रो सहनशील केटी भनेको कहाँ सम्झना भन त कोकुले फुपैले त।
के भन्नु?
ए फुपै धेरै कुरा खोलिहाल्छ के, धेरै कुरा नखोल्नु न भन्छु, कुरा खोलिपठाइहाल्छ के, बुझ्नु भएन? ऊ धेरै कुरा खोलेर झन्डै नाम भन्दैछ होइन त, तपाईँले अलिकति नाम थाहा पाउनु भएछ होइन?
सहनशील, बुझकी, इमान्दार।
ऊ सहनशील भन्दैछ ऊ। यतिको चाहिँ हुनुपर्छ है।
त्यो चाहिँ मन परेको छ फुपैलाई।
फुपैलाई मन परेको छ, फुपैलाई मन परेको ल्याउनु पऱ्यो भनेको, फेरि तपाईँले अर्कै मन पराउनुहुन्छ होला।
होइन होइन, फुपैले भनेकै ठिक रहेछ।
ए ठिक रहेछ, छोरीको कुरामा विश्वास हो।
होइन, विश्वासै मान्नुपर्छ, त्यस्तो इमान्दारी केटी।
ए कि जाउँ साइली काइली फुपूको कान्छी फुपूकोतिर खोज्नुलाई भनेको।
त्यता कता यसो अरे, ऊ गाईघरपट्टि धेरै काम हुन्छ अरे, बस्तु पालेको हुन्छ अरे, घाँस काट्नु लाउँछ, कोदालो खन्नु लाउँछ, हामी बजारको केटी सक्दैनौँ भन्नु अरे।
कसो अरे? त्यसो भन्नु अरे? को फुपै? कान्छी फुपैकोमा?
खोइ कुन फुपैले भन्थ्यो।
ए यहाँ काम गर्नुपर्छ अरे?
अनि
काम गरी नगरी त कहाँ खानु पाइन्छ त, कहीँ पाउँछ त खानुलाई काम नगरी? यत्रो यत्रो बुढी भएको कोकुले त यहाँ काम गर्नुहुन्छ कति होइन कोको, यो चाउरीबारीको हातले त
कति गर्छु म।
हो त। अनि त्यसलाई ल्याएर यहाँ यत्रो हामीले दुःख गरेर यत्रो भएको छौँ हामी, अनि हामीले त्यसलाई काम नलाएर के गर्नु त होइन कोको? आउनु मन छ भने काम गर्छ, यहाँ घाँस काट्नु ढकाम जान्छ, जमडिया जान्छ होइन कोको?
हो
कमको शिर पुग्छ।
हो।
ल
ल
अब तपाईँहरू उता बस्नु अरे होइन, म तपाईँहरूको फोटो खिचिदिन्छु अरे है।
ल,
केही ल्याउनु पनि पर्दैन, यत्तिकै।
म त बुढाबुढी मन पर्दैन त्यो।
तिमीहरू आयौ त भइगयो त।
अलिक पछाडि सर्नु, पछाडि सर्नु कोको अझै।
चिसो खानु
दाँत छ के हो?
सकिसक्छ भने।
दाँत छ कि हजुरी? औ खरा जस्तो रहेछ त हौ।
ए आमा त्यसो नगर, मजाले खान्छ।
गर्नुपर्छ हुन्छ। को कतिवटा दाँत छ खै?
होइन दाँत
ए ल ठिक छ।
हौ आलु।
हौ अरे ल, हो ल नमस्ते।
हँ?
ल न हौ एकछिन यहाँनिर के साह्रो हतार हो, एकछिन पक्नु भइहाल्छ नि। ल बस्नु त्यहाँनिर। को कता गएर आउनुभएको यतातिर? कोको बानमा बाजेलाई हेरेर आउनुभएको?
बानतिर गएर आएको।
बाजेको याद आउँछ निकै?
आउँछ, आएर के गर्नु त, देख्नु पाइँदैन, भेट हुँदैन।
ए नि मेरो देख्नु पाइँदैन है। मेरो माउलोको कोकोलाई है, माउलोको बाजेको याद आयो है।
चुप लाग है, के के भन्नु लाउँछ नि।
के गर्नु, यादले सतायो कोको। यस्तै रहेछ जिन्दगी। अब बाजेले उहाँबाट हेर्नु त्यसलाई मैले यस्तो भिडियो बनाएको होइन, यिनीहरूले मेरो त धेरै नाम लियो, धेरै कुरा गरेर मेरो यिनीहरूले म नमरेको भए पनि हुन्थ्यो रहेछ भनेर भन्नुहुन्छ होला बाजेले।
भन्नु होला नि।
लु अब तपाईँको मुख हेर्नु छोरीहरू आउनु भएको छ होइन?
यो अनेक रङ।
माइजू चाहिँ उहाँबाट नुहाउँदै बोल्नु हुँदैछ, लाइक कमेन्ट भन्दै। तपाईँको छोरीहरू आउनु भएछ त तपाईँलाई हेर्नलाई?
माइजू नम्बर भन्नु त। 5 6 जना पैसा।
त्यसो गर्नु हुँदैन। ओ सुरिन बाबु पनि आएको छ यहाँ।
हो
सुरिन बाबु,
यो त कुसुन्डी पो भएको रहेछ त बजारको
सुरिन
यस्तै छ,
मान्छे।
बाबुलाई हावा गरेर त
नानी आऊ यहाँ,
गरिसक्यो।
गरिसकेको।
यहाँ आऊ,
सुरिन बाबुले के उहाँ भिडियो बनाउनु हुँदैछ?
यहाँबाट आमाले के ठिक पार्नुहुन्छ आउँदैन?
खोइ हेर, कोकोलाई हेर्ने चेष्टा के छ? कोको यहाँ आउँदैछ त, हेर्ने चेष्टा हेरौँ यहाँनिर।
मेरो सल चाहिँ
ए साट्यो त यता सुरुवाल त्यता
कोको बाजेको यादले अब नतडपिनु न आउनु यहाँ, बाजेको याद अरे कोकोलाई।
कुन राम्ररी बसे
अब के गर्नु त, गाह्रो छ।
आइहाल्छ नि त, आउँदैन त।
यहाँ आयो भने
याद आउँछ है। तपाईँ चाहिँ किन याद आयो भने किन उहाँ बाउलाई चाहिँ जङ्गल छोडिदिएर तपाईँ
तिमी उहाँ बेडमा गएर बस है, अनि मोबाइल हेर्दै क्या।
जिउँदोको त के सक्नै छ, अहिले भोलि आइहाल्छ नि त।
हो? हुँदा पो कदर गर्नु सिक्नुपर्छ त, नहुँदा त जसले पनि भनिहाल्छ नि।
बसेर
ए happy mother's day, happy happy, एकै खालको भेषहरू आइपुगेछ। अलि सर्नु न हौ कोको,
माइजूलाई पनि बोला भनेको।
सर्नु। बाजेको यादमा धेरै उनाउनु न। तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दा भले बासु बिहानीको। सुन्नुभयो कोको गीत? ए छ्यामाले धेरै बोलेर डिस्टर्ब गर्नुभयो के? सुन्नुभयो कोको गीतले के भनेको?
सुने।
हालेर हाल्दिनँ।
छोरी मेरो मुख हेर, हेर मेरो मुख हेरेर पपी गर यहाँ। ह्याप्पी मदर्स डे भन, I love you बाउ भन न, उता हेरेर I love you बाउ भन, हाई भन, हाई भन न। कसको छोरी हो तिमी? मेरो हो। गुड।
अनि बियर पनि, बियर त खाएको छैन मैले, चिसो खाएको।
अब
यता फर्काइदिनु, पछाडि देखाइन पछाडिबाट।
के मैले बियर उहाँ छोरीलाई दिएको।
होइन यहाँ हेर्नुहुँदैछ।
बस्नु।
ए भूपे, के हो च्याब्रुङ बजाउँदै? ए ढोल पो रहेछ, च्याब्रुङ भन्ने चाहिँ यार। सर लु बजाउँदा एकचोटि तालमा ताल ल्याएर।
फेरि कहाँबाट आइपुग्नु भयो?
यहाँसम्म त म बजाउँछु, यहाँसम्म त तिम्रो ढोल म तिमीले राम्रो बनायो अरे भन्ने चारैपट्टि हल्ला मात्रै छ।
यता यता त।
यता तिमीले त यार ढोल त यसपालि गाईघाटको टप बनाउनुपर्छ। सिधा पक्र न यार, यस्तो यस्तो झट्के हो, औँला देखाऊ है।
सिधा ल। यस्तो चाहिँ ल, जस्तो बनाए जस्तो बनाइदिन्छु ल।
अब त यो ढोल त अब यो त मजाले थर्क्यो त किन यो पनि सुकाएको एउटा तिमीले त राम्रो गर्ने रहेछ यार यहाँनिर यसपालि त। सोइ सोइला है सोइ सोइला
भएन दाइ, कहाँ त सोही सोहीलाई मात्र भनेर भयो त।
रातोलाई फालेरै गयो छुट्ने बेला भइगयो। स्यामुना स्यामुना छुट्ने बेला भइगयो। मजाले बज्दो रहेछ नि यो। कस्तो
त्यस्तै छ त दाइ, बज्दैन त धेरै।
यो किन बजाइराखेको दिउँसो पनि एक्लै?
अल्छी लागेर के गर्नु, फोन पनि स्विच अफ भयो।
यो त डेन्जर थर्क्यो त, पहिले यस्तो थिएन होइन यो?
त्यस्तै हो नि।
यस्तै बस्छ ठुलो है कि एउटा मात्रै भएर कस्तो मिठो थर्किरहेको त।
एउटा मात्रै भएर हो।
एक मानेमा के छ के छ, दुई मानेमा जान्छ, हामीसँग जाने भए उडाइ लाने रेल छ, उडाइ लाने रेल छ। समुना आँखावासी मैदान गोरुको मासु चौको भात किराँती गयै हो जात। साई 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 सुहाउँदो रहेछ।
आमामामा। तपाईँलाई दामी सुहाउने रहेछ। बाब्बाल देखिँदो रहेछ।
तिमीले यतिको चाहिँ गर्नुपर्छ है। म यसपालि खतरनाक। यहाँ हेर, यहाँ के छ यो देख्यौ?
अँ हो रहेछ, कडा बनाएर रहेछ त।
डेन्जर छ नि यो होइन?
कसले बनाइदिएको?
सिलम सागमा लाउने होइन, हामीले लाउने भनेको वाबु हो।
कसले बनाइदियो? खतरा बनाइदिएछ त।
यसपालि त धनुष काठ म त्रिशुल बोकेर हिँड्छु यसपालि।
खतरा बनाइदिएछ त, कसले बनाइदिएको?
यो त किनिहाल्छु नि म। गएँ ल अहिलेलाई, चादरै झन्डै छोडेको छु यार। तर तिमीले दामी बनाएछ, दामी बज्ने यार। यतातिर यतातिर सुकिरहेछ माल। यो बजाउँदै बस्दिनु नि, बिरह चल्दैन यस्तो गर्दाखेरि। म त विरक्तिएर मर्छु जस्तो भयो भने त। ल गएँ ल अहिलेलाई। साह्रो मजा आयो यार। ल गाइस त्यही हो, अब साकेला अब आइसक्यो। यसपालि साकेला बबाल नाच्ने भनेर सोच छ क्या अरे कि आउनु चाहिँ आउँदैन, सिक्न पनि गएको छैन नभ्याएर।